एकछिन देखाइदिनु होला। फोटोग्राफी राम्रो लिइदिनु होला। सरकारले सामाजिक सञ्जाल आजदेखि बन्द गर्छु भनिरहेछ, सामाजिक सञ्जालमा पहिले हाल्नु पऱ्यो नि फोटो त। एकचोटि देखाइदिनु डाक्टर साहब, अझै बाँकी छ, अगाडि पछाडि हेर्नुहोस्।
पहिलो कुरा डाक्टर केसीलाई म विशेष बधाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले जे भन्नुहुन्छ त्यो गर्नु पनि हुन्छ, किनकि हामी सहकार्य पनि गऱ्यौँ। झन्डै एक दशकदेखि नजिकबाट, अहिले भले उहाँ पार्टीमा हुनुहुन्न, त्यसमा अलिकति पछि आउँछु, तर उहाँले जे गर्नुभएको छ, जे सोच्नुहुन्छ, जे भन्नुहुन्छ त्यही यहाँ लेख्नु भएको छ। त्यसैले मैले यस्ता पुस्तक लोकार्पण कार्यक्रममा जाँदा जहिलेसुकै पनि पढेरै जाने कोसिस गर्छु। समय भएन भने नसुत्दिने, एक रात अलिक कम सुत्दिए त भइहाल्छ। त्यसैले मैले पढेरै आएको छु, पढेँ, आद्योपान्त मैले पढेँ, एकदम पठनीय छ। र अहिले देशमा जुन वैकल्पिक राजनीतिको जुन विमर्श मात्रै होइन, व्यवहारमा नै एउटा जुन ठुलो आकर्षण पैदा छ, पुरानो राजनीति, पुराना दल, पुराना नेताहरूबाट भएन, देशलाई अब विकल्प दिनु पर्यो, नयाँ बाटोमा लानु पर्यो, छिटो समृद्धि हुनु पर्यो, देशको स्वाभिमान बन्नु पर्यो, देशभित्र रोजगारी पाउनु पर्यो भन्ने जुन आवाज छ, त्यसले चाहिँ त्यो बाटो के त, त्यहाँ पुग्ने कसरी हो, किन नपुगे हो, के समस्याहरू हुन् भन्ने जुन प्रश्न छन् त्यसलाई जवाफ दिने प्रयत्न यसले गरेको छ। त्यसैले उहाँले वैकल्पिक सोचभित्र विचार, व्यवहार, व्यवस्थापन, विश्लेषण, वको अलिकति लय मिलाउन पनि शब्दहरू राख्नु भएको होला। त्यो पछिल्लो विश्लेषण सट्टा चाहिँ त्यो अलि राजनीतिक कुरा अलिक बढी छन्, त्यो व शब्द सायद नभेटेर जस्तो लाग्छ, त्यो पनि खोज्न सक्ने हो भने त्यो चाहिँ अलिक बढी राजनीति भन्ने छ। त्यहाँ विचार, व्यवहार, व्यवस्थापन र राजनीति अथवा दल भन्ने छ, त्यो ब खोज्नुभयो भने त्यहाँ लय पनि मिल्छ र किताबको चाहिँ सार पनि मिल्छ। त्यस अर्थमा यो एकदम सान्दर्भिक छ, पठनीय छ। म उहाँलाई विशेष बधाई धन्यवाद भन्न चाहन्छु र सबै साथीहरू जो वैकल्पिक राजनीतिप्रति आकर्षित हुनुहुन्छ उहाँले यसलाई चाहिँ राम्रोसँग पढ्नुहोला। यो एउटा सन्दर्भ सामग्री र पार्टी सञ्चालन गर्दा अब अघिल्ले अहिले राख्नुभयो, यो धेरै जटिल पनि कुरा चाहिने सङ्गठन हुने कि नहुने आदि जुन कुरा आउँछ, अन्त्यमा गएर त त्यो चाहिँदैन भोलि गएर त, तर हामी फेरि समाज विकासको सापेक्षतामा खुड्किला हुँदै अगाडि जानु छ। जुन ठाउँमा हामी छौँ, जुन विविधता छ, जुन चेतनाको असमानता छ, त्यहाँ हामीले फेरि सङ्गठन पनि चाहिन्छ। र सङ्गठन नेता र कार्यकर्ता भएपछि एउटा पार्टीको विचार, नीति, कार्यक्रम, शैलीको चाहिँ एउटा सापेक्ष एकरूपताको बुझाइ पनि हुनुपर्छ। त्यसको निम्ति हामीले चाहिँ जो प्रशिक्षण कार्यक्रमहरू गर्छन् त्यसको निम्ति यो एउटा सन्दर्भ सामग्री बन्न सक्छ। मैले साथीहरूलाई पनि भने, अब अस्ति एकजना साथीले लेख्नु भएको थियो एन्टिथेसिस भनेर, त्यो पनि एउटा सन्दर्भ सामग्री भन्ने मैले भनेको थिएँ र यो अर्को एउटा सन्दर्भ सामग्री वैकल्पिक राजनीतिक यात्रामा लागेका साथीहरूलाई, अभियानमा लागेका साथीहरूलाई चाहिँ महत्त्वपूर्ण छ भन्ने म यो आग्रह गर्न चाहन्छु र त्यो सिफारिस पनि म गर्दछु। सुरुमा नै अलिकति विषयबाट अलिकति राखिहालौँ उहाँ र हाम्रै मेरै सम्बन्धको बारेमा, त्यहाँबाट अनि फेरि अलिक क्लियर गर्नु सहिलो होला। अन्त्य अन्त्यतिर अलिअलि भनेको थिएँ, म पनि अगाडि पछाडि गरेँ पढ्ने चाहिँ शैली नै त्यही हुन्छ, कहिले अगाडि कहिले पछाडि गएर कुरा गर्नुपर्छ। त्यसले गर्दा अन्तिम अन्तिम खण्डतिर मैले किन नयाँ शक्ति छोडेँ भन्ने सन्दर्भमा मलाई नै उद्धृत गरेर उहाँले भन्नुभएको छ, अब बाबुरामले यसरी गरेर लाग्यो नयाँ शक्ति भन्ने ठिक थियो, तर उहाँ आफैले पार्टी छोडिदिनु, पार्टी फेर्दै हिँड्नुभयो, त्यसैले मैले छोडिदिएँ भन्नुभएको छ उहाँ। त्यसले यो ठुलो एउटा प्रश्न पनि छ, तपाईँको धेरै दिमागमा पनि त्यो होला, नयाँ र वैकल्पिक शक्ति त भन्यो, कहिले यो मधेसी दलहरूसँग गएर मिसिया छ, कहिले गएर फेरि प्रतिनिधिसँग गर्छ, गोर्खा छोड्छ र अब त्यो साधु भएर बस्छ, यो के गरेको भन्ने प्रश्न साथीहरूलाई चाहिँ छ। त्यसले यहाँ तपाईँहरू सबैभन्दा वैकल्पिक राजनीतिमा लाग्ने साथीहरू जो लाग्नु भएको छ र अरू मैले यहाँ देखिरहेको छु विभिन्न क्षेत्रका आफ्नो क्षेत्रमा इतिहास निर्माण गर्नुभएका र एउटा निवृत्त कालखण्डमा रहेर अब केही गरौँ भन्ने सोच पनि राख्नुभएको भन्ने साथी नत्र तपाईँहरू किन आउनुहुन्थ्यो यहाँ, त्यसले केही बाँकी जीवनमा केही गरौँ भनेर पनि तपाईँहरू आउनुभएको छ। त्यसले तपाईँहरूलाई चाहिँ फेरि यो मैले के गरेको भन्ने विषय चाहिँ बुझ्नु आवश्यक छ भन्ने मलाई चाहिँ लाग्छ र वैकल्पिक राजनीति चाहिँ आवश्यक छ यो, किनकि नयाँ भनेको त फुत्त आकाशबाट खस्ने त होइन, नयाँ पनि हो, बिल्कुल राजनीतिमा नलागेको मान्छेले लाग्नु पर्छ, तर फेरि राजनीति भनेको त अन्ततः फेरि विचार, नीति, कार्यक्रम हो।
समय सापेक्ष हुन्छ, त्यो समय फेरियो भने त्यही कुरो जुन हिजो ठिक थियो बदलिएको परिवेशमा त्यो ठिक त हुँदैन। जाडोको बेलामा हामीले फेरि लुगा लाउँछौँ, गर्मी आइसक्यो त्यही जाडोको लुगा लगाएर त भएन, गर्मी त फेर्नु पऱ्यो नि, यो पातलो लुगा लगाएको छ, 2 महिनापछि मैले बाक्लो लुगा लाउँछु भने राजनीति पनि समयअनुसार चाहिँ त्यो फेरिने हुन्छ। त्यसर्थमा नयाँ र पुरानो भनेको चाहिँ फेरि मान्छे मात्रै होइन, त्यो मूलत विचार हो, नीति हो, कार्यक्रम हो, योजना हो, शैली हो, चरित्र हो। त्यसै भएको हुनाले बाबुराम जस्तो मान्छेहरू किन त्यसमा लागेका थिए भने यो इतिहासका जुन विभिन्न कालखण्ड हुँदै समाज अगाडि बढ्छ, यहीँनिर अब यो त्रिपाठीजीले गरेका र उहाँले सोधेका जवाफ पनि त्यहीँनिर हाल्छु मैले, फेरि पछि मलाई समय हुँदैन, किनकि यो त इतिहास त विभिन्न खुड्किला हुँदै अगाडि बढ्छ, विश्व इतिहास त्यही भन्छ नि त। अहिले हामीले त यो युवल नोआ हरारीको पुस्तक हामी सबैले सायद पढेका छौँ, त्यो उनको सेपियन्सदेखि लिएर जुन पछिल्लो चरणमा लेखेका छन्, तिनले लेखेका अधिकांश पुस्तक अहिलेको विश्वका म भन्छु त्यसलाई अलिक व्यवस्थित ढङ्गले त्यो ज्ञानलाई त्यहाँ तिनले पस्केका छन्। र त्यसमा चाहिँ समाज विज्ञान, प्रकृति विज्ञान र विभिन्न त्यो मनोविज्ञान लगायतका जुन विषयवस्तु छन्, एआईसम्मका जुन कुराहरू छन्, त्यसले के भन्छ भने हामी त समाज विकासको त विभिन्न खुड्किला पार हुँदै हामी यहाँ आएका छौँ। त्यसले सुरुमा त राज्य पनि थिएन, केही पनि थिएन भने त हाम्रै वेदकैले भन्छ, अशास्त्र ठ्याक्कै ठाउँ त मैले बिर्सेँ, त न राज्य न राजा आसीत न त दण्डो न दण्डित भनेर त भनेकै छ, सायद ऋग्वेदमै कतै भनेको छ। भने त न राज्य थियो न राजा थिए, न त दण्डित हुनेवाला थिए न दण्डै हुन्थ्यो त्यहाँ, भने राज्य थिएन भन्ने हो नि त। त्यसले सुरुमा त्यस्तो थियो, आवश्यकताले समाज बने, राज्य बने, राज्यका स्वरूपहरू फेरिँदै गए। हजारौँ वर्षसम्म एउटै प्रकृतिको लय पऱ्यो। आजभन्दा 500 वर्ष अगाडिसम्म त एउटै प्रकृतिको थियो, हामी चाहिँ खालि कृषि प्रधान अर्थतन्त्र हाम्रो थियो। त्यसले त्यो अर्थ प्रणालीको कारणले गर्दाखेरि राज्य व्यवस्था पनि मान्छेको चेतना पनि न्यून थियो। त्यसैले त्यहाँ एउटा राजा यो वंशानुगत राजतन्त्रै चाहिन्थ्यो, त्यहाँ छानेर मात्रै चाहिँ चलाउन साध्य पनि हुन्थेन, चेतना पनि थिएन, त्यसैले राजतन्त्र आवश्यक थियो। र पछि आजभन्दा 500 वर्ष अगाडि जब यो वैज्ञानिक युग, आधुनिक युग, औद्योगिक क्रान्ति, प्रबोधन, इन्लाइटेनमेन्ट भन्ने आइसकेपछि अनि बल्ल हामीले चाहिँ अब आधुनिक ढङ्गले चाहिँ सोच्न सक्ने ज्ञान विज्ञानको आविष्कार सँगै राज्य प्रणालीमा पनि फरक आएर अनि लोकतन्त्र, लिबरलिजम, सोसियलिजम भन्ने अवधारणा यसरी आएका हुन्। र अहिले 21औँ शताब्दीमा आइपुग्दाखेरि अब त्यो युग पनि पुरा भयो भन्ने चाहिँ विमर्श यहाँनिर हो कि अहिले ठुलो विश्वभरिका चिन्तकहरूको कुराहरू सुन्नुहोस्, उनीहरू सबैको भनाइ के छ भने 21st सेन्चुरीसँग एउटा ठुलो लिप फेरि हान्यो। अब त्यो हिजोको इन्लाइटेनमेन्टले पुगेन, अब न्यू इन्लाइटेनमेन्ट चाहियो। हिजोको लिबरलिजम र हिजोको सोसियलिजम, हिजोको कम्युनिजमले पनि त्यसले पूर्णता दिएन, त्योभन्दा अगाडि जानु पर्यो। र सँगसँगै एआईसम्मका जुन विषयहरू आएका छन् यसले समाजलाई अर्को ठाउँ पुर्याएको छ, चेतना अर्को ठाउँ पुगेको छ, मान्छेको चाहिँ यो आर्थिक प्रणाली अर्को ठाउँ पुगेको छ। त्यसले गर्दा समग्र राजनीति समाजकै पुनर्संरचना आवश्यक छ भन्ने विमर्श छ। हो यहीँनिर हो, मैले समात्न खोजेँ यही हो, यही हो। हो नेपाल जस्तो पछाडि ठाउँमा बसेर ठुलो कुरा गर्यो भन्न सक्छ मान्छेले। अब ज्ञान विज्ञानको कुनै सीमाना त हुँदैन त। अहिलेको युगमा इन्टरनेटले सबै तपाईँलाई उपलब्ध गराइरहेको छ भने अमेरिकामा जानुहोस् कि यहाँ बस्नुहोस् त इन्फर्मेसन त एउटै हो। त्यसैले मैले भन्नु खोजेको हामीले नयाँ शक्ति सुरु गरेको चाहिँ त्यो चेतनाबाट थियो। किन विश्व पनि अहिले चौथो औद्योगिक क्रान्ति 21औँ शताब्दीसँगै भनिँदैछ, त्यसले ल्याएका नयाँ प्रश्न छन्। हिजोको विचार, हिजोको नीति, हिजोको राज्य प्रणाली, हिजोको सोच पुरानो भयो, यसको पुनर्संरचना गर्नुपर्छ। हिजोको उदारवाद र हिजोको पुँजीवाद र हिजोको साम्यवाद भनेर अब पुग्दैन। पुँजीवाद पनि विभिन्न ढङ्गको सङ्कटमा परिरहेछ, चरम असमानता ल्याएर ठुलो युद्ध के भइरहेको भने त्यही भइरहेको त हो। अमेरिका ग्रेट अगेन, रुस great again, make great, India make great again भने के हुन्छ? लडाइँ भिडन्त हुन्छ हुँदैन त्यहाँनिर भने त्यो त उनीहरूको बजारको लडाइँ हो। त्यसैले खुला बजार भन्नेले काम गरेकै हो। तर चाहिँ अबको युगमा चाहिँ तपाईँले त्यसरी मात्रै सक्नुहुन्न, असमानता ल्याउँछ र लडाइँ भिडन्तिर लान्छ, दिएन भन्ने विमर्श छ। यो अमेरिकाभित्र छ। म डाक्टर वाग्ले बडो प्रोमिसिङ लिडर हुनुहुन्छ, सम्मान पनि गर्छु, उहाँको गुरुहरूका पनि उहाँले पढ्नु भएको छ, मैले पनि पढ्ने गरेको छु, उहाँहरू आफैले प्रश्न उठाइराख्नु भएको छ। अब लिबरलिजम हिजोको मात्रै लिबरलिजमले पुगेन, अब हिजोको मात्रै इन्लाइटनमेन्टले पुगेन, त्योभन्दा अगाडि जानु पऱ्यो भन्ने विमर्श त्यहाँ छ। अब कम्युनिस्ट प्रणालीहरूको त स्वतन्त्र रुस, युरोप, पूर्वी युरोपले त सब ढलिसक्यो।
हिजो जुन 16वटा देशमा चाहिँ कम्युनिस्ट प्रणाली भएकोमा अहिले 5वटा बाँकी छन्, त्यो धिपधिप आफ्नै तरिकाका छन् भने त्यहाँ पनि गम्भीर समस्या छ, त्यसले हुँदैन भन्ने विमर्श त्यहीँभित्र छ। हो यो अब के त त्यसो भने के खालि चाहिँ भ्याक्युममा हुन्छ? होइन, एक थरी यो नयाँ वैकल्पिक भने अविचार चाहिने सकियो भने त्यसो होइन, विचार नयाँ विचार चाहियो भने त्यो पुरानो भयो, त्यसले 500 वर्ष मूलत र मूलत मुख्यतः 200 वर्ष काम गर्यो। अबको युगको निम्ति नयाँ विचार चाहियो भने विचारको अन्त्य भनेको पुरानो विचारको अन्त्य भने विचार चाहिँदैन भने होइन, नयाँ विचारको खोजियो। त्यसैले नयाँ विचार के त भनेर हामीले सुरु गरेको एउटा यहाँनिर हो।
प्लेनमा चाहिँ पढ्ने कहिलेकाहीँ मौका मिल्थ्यो, यसपालि त्यो पनि मिलेन। आइसकेपछि मैले सर र हिजो र अस्ति स्किम गरेँ मैले, एकदम लाइन बाई लाइन। प्रायः म पढ्ने नै गर्छु, पाइसकेपछि आएर कमेन्ट गर्ने भनेपछि त्यति धर्म निभाउनुपर्छ भनेर पढ्ने नै गर्थेँ, तर सर र स्किम चाहिँ गरेँ मैले। र यसको मूल एसेन्स हो त्यो मैले अब ग्रहण गर्न सकेँ जस्तो मलाई लाग्छ। कहिलेकाहीँ अलमल परिन्छ कहाँबाट सुरु गर्ने हुन्छ किताब, र कहिलेकाहीँ म पुछारबाट सुरु गर्छु, लास्टतिरबाट। रेफरेन्सेसहरू के छन्, एन्ड नोट्स, फुट नोट्सहरूको कतिको चाहिँ प्रयोग भएको छ होइन, र त्यो एपिलग भन्छन् नि, निचोड चाहिँ के हो, अन्तिमको सार के हो भन्ने बाट हुन्छ। र वास्तवमा यो पुस्तकको पनि यो सोल वैकल्पिक सोच अब वैकल्पिक राजनीतिको जुन उहाँको रुझान छ त्यो आफ्नो पर्सनल स्टोरीबाट प्रेरित भएको मैले पाएँ। र डाक्टर राजेन्द्र केसीले अब धादिङको एउटा गाउँमा जन्मेर हुर्केर सङ्घर्ष गर्दै उहाँको जुन आफ्नो सेल्फ मेड म्यान होइन, आफै त्यो मौलिक अनुभव छ, त्यसैबाट कसैको संरक्षणमा, कसैको चाहिँ होस्टेमा हैसे अथवा त्यो नगरिकन कसैको आश्रय, सेल्फ मेड स्टोरी चाहिँ त्यो एकदमै वर्थ सेलिब्रेटिङ छ जस्तो मलाई लाग्छ। र राजनीतिमा लाग्नुभयो, सानै 22 वर्षको उमेरमा गाविसमा लड्न खोजेको इत्यादि कुराहरू पनि लेख्नु भएको छ। अब माहौलै त्यस्तो थियो त्यति बेला, नेपाली कङ्ग्रेसको राजनीतिबाट सुरु गरियो इत्यादि भन्नुभयो। तर आफ्नो ब्रह्मले यो ठिक छैन, यो गलत बाटोमा छ भन्ने लागेपछि बाटो अलगिएको भन्ने कुरा, कसैको दास बनिराख्न नपर्ने। अब सेल्फ मेड म्यान अमेरिकातिर जानुभयो, 5 वर्ष पिएचडी गर्नुभयो इत्यादि त्यो। अनि अन्टरप्रेनरियल अहिले अब धेरै अनुभव कलेजदेखि लिएर हस्पिटालिटीदेखि लिएर सबै ठाउँमा गरिराख्नु भएको छ। सो मलाई यसको उल्लेख्य पाटो चाहिँ के हो भन्दा यो वैकल्पिक सोच हुनुपर्छ। Why can't we do better, अहिलेभन्दा थप सुधार किन नगर्ने, किन सकिरहेका छैनौँ भन्ने त्यो भित्रैदेखिको हुटहुटीमा चाहिँ त्यो एउटा अथेन्टिसिटी छ क्या उहाँमा। त्यो आफ्नै व्यक्तिगत अनुभवबाट, त्यो व्यक्तिगत नियात्राबाट प्रेरित कथा जस्तो मलाई लाग्छ। र त्यही भएर यो अलिक भोइस, यो कुनै बनावटी है, यस्तो हुनुपर्छ, कहिलेकाहीँ अलिकति आदर्श छाँट्छौँ नि हामी भाषणहरूमा, त्यो पाइँदैन। मैले यो देखेँ, मैले यो भोगेँ, मलाई यस्तो लाग्छ, मेरो अनुभवले यो बताउँछ भन्ने कुरा चाहिँ I think एकदमै पावरफुल जस्तो लाग्छ। र उहाँले मोटामोटी तिनवटा कुरामा यहाँ भन्नलाई विचार, व्यवहार, व्यवस्थापन र विश्लेषण भन्दै गर्दाखेरि मैले पनि यसलाई क्लस्टरिङ गर्दाखेरि एउटा भ्याल्युजमा अलिकति मूल्य, मान्यता, संस्कारमा एकदम राजनीतिले चाहिँ ध्यान दिनुपर्छ भन्ने छ। अब यो जनताप्रतिको अकाउन्टेबिलिटी होइन, नेताहरूको आचरण शैलीहरूलाई यसमा अलिकति पृथकपना हुनुपर्छ, यसमै छुट्टिने हो, यो औसत पेसा होइन, यो किसिमको समर्पण हो भन्ने र वैकल्पिक राजनीतिले त्यो एसेन्स बोक्नुपर्छ भन्ने आशय, त्यो भ्याल्युजको क्लस्टर मैले एकदम महत्त्वपूर्ण माने। दोस्रो व्यवस्थापन, म आफै पनि व्यवस्थापकीय भूमिकामा भएर धेरै अन्टरप्राइजहरू सफलतापूर्वक पार लगाउनु भएको हुनाले यो टिम म्यानेजमेन्टका कुरा, टाइम म्यानेजमेन्टका कुरा, रिसोर्स म्यानेजमेन्टका कुरा, आफैले आफैलाई कसरी सुधार्ने, सेल्फ हेल्प गुरु भन्छन् नि, सेल्फ हेल्प बुक्सहरू, त्यस्तोकोमा पनि राम्रोसित उहाँले दिनुभएको छ। अनि यो महत्त्वपूर्ण किन छ भन्दा हामी कहाँ असल नियत भएर आएका नेताहरूले पनि कहिलेकाहीँ ढङ्ग पुर्याउँदैनन् होइन, काम गर्न जानेका छैनन् र त्यो म्यानेज गर्न नसक्दाखेरि भताभुङ्ग भएको पाउँछौँ। त्यसैले अब गुड म्यानेजर मात्र भएर तर नीति सोच छैन भने त्यो पनि काम लागेन। तर सङ्घर्ष गरेर आएको एउटा मूल्य मान्यताबाट पनि ओतप्रोत भएको मान्छेले तर म्यानेज गर्न जानेको छैन भने त्यहाँ पनि चुक्छ भन्ने भयो। तर मूलभूतमा गर्ने के, कोर इस्यु के हो, प्राथमिकता के हो पनि स्पष्टता हुनुपर्छ भन्ने विषयमा चाहिँ उहाँले अन्ततोगत्वा अब राजनीतिक स्वतन्त्रता इत्यादिकोमा हामीले गऱ्यौँ, इकोनोमिक डेभलपमेन्ट नै हो, आर्थिक समृद्धि नै हो भन्ने कुरामा राख्नु भएको छ। र मैले पनि आजकल धेरै ठाउँमा अब भाषण गर्दै हिँड्नुपर्छ, पार्टीमा प्रशिक्षणहरू पनि दिँदै गर्दाखेरि नीति, नियत र क्षमता भन्ने गरेको छु। पहिला सही नीति नै हुनु पर्यो, सही नीति सँगसँगै सफा नियत पनि हुनु पर्यो र सफा नियत पछि अब्बल क्षमता पनि हुनु पर्यो।
अब काम गर्न त मन लाग्थ्यो तर सकिएन भन्न पाइएन। त्यसैले यो ठ्याक्क उहाँको यो भ्याल्युज म्यानेजमेन्ट र यो कोर प्रायोरिटिजको क्लस्टरिङलाई मेरो आफ्नै अहिलेको आफ्नै पनि धारणासँग मिल्न गएकोमा खुसी लागेको छ, नीति, नियत र क्षमता इत्यादि।
पछाडि क्यामेरा हेर।
सो बहसको थालनी त होइन, अब बहस त चलेको धेरै भयो। मलाई 48 साल पछि नै डाक्टर देवेन्द्रराज पाण्डेले लोकदल नाम पनि मिठो लागेको थियो, त्यो पछि त्यो पार्टीको नाम त्यति ट्र्याक्सन लिएन, राष्ट्रिय लोकदल कि लोकदल मात्रै थियो। डाक्टर देवेन्द्रराज पाण्डेले 48-49मा गर्नुभयो, पाल्पामा चुनाव पनि लड्नुभयो, दुवैजना डाक्टर भेगबहादुर थापाले तनहुँमै गएर चुनाव लड्नुभयो होइन। तर त्यति बेला यो हामीहरू जस्तो टेक्नोक्रेटिक मान्छेहरू पोलिटिक्समा जम्प गर्दाखेरि त्यति बेला असफल हुनुभयो उहाँहरू। र डाक्टर भेगबहादुर थापाले मलाई मैले गर्न नसकेको काम तपाईँले चाहिँ गर्नुभयो भनेर भन्नुभएको थियो अस्ति नै। तनहुँमै गएर म अर्को क्षेत्रबाट गरेँ। त्यो टेक्नोक्रेटिक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई यो रिटेल पोलिटिक्समा जम्प गर्न गाह्रो नै हुने, तर उहाँहरूले आँट्नु भएको हो त्यति बेला अलिकति हुन। अब त्यति बेलै भर्खर भर्खर कङ्ग्रेस एमाले अब बहुदल लिएर आएका थिए, त्यति बेला नै अर्को विकल्प चाहिन्थ्यो चाहिँदैन थियो भन्नेमा चाहिँ बहस होला। अघि देवप्रकाशजीले पनि अर्को प्रसङ्गमा उठाउनुभयो, तर मलाई याद छ डाक्टर भेगबहादुर थापालाई कङ्ग्रेसमा ल्याए आउनुको लागि गणेशमान सिंह स्वयं घरमा जानुभएको, देवेन्द्रराज पाण्डे त अन्तरिम सरकारमा अर्थमन्त्री नै हुनुहुन्थ्यो, तपाईँ नेपाली कङ्ग्रेसमै लिबरल मान्छे यता आउनुहोस् भन्दा पनि उहाँहरूले सायद अब विभिन्न भ्याल्युजका कुराहरूले त्यहाँ फिट हुनु भएन होला।
माथि गर्नु छ माथि। त्यो
त्यसपछि विवेकशीलको प्रसङ्ग आइहाल्यो। उज्जवल त मेरो भाइ नै हुन्, बुढानीलकण्ठमा हामी सँगै पढेको, मभन्दा 2-3 वर्ष जुनियर थिए। मेरो पारिवारिक विरासतले गर्दा म यता अलिकति डेमोक्रेटिक पोलिटिक्सतिर थिएँ।
उसमा पनि भान्दैन।
उनले नयाँ सिराबाट विवेकशीलको राजनीति गर्दै गर्दा पनि म धेरै प्रशिक्षणहरूमा सहभागी भएको छु।
यहाँ जनता सेक्दैन नि होइन।
र उनी बित्नुभन्दा कोभिडमा बिते, उज्जवल बित्नुभन्दा अगाडि स्ट्यानफोर्ड युनिभर्सिटीमा फ्रान्सिस फुकुयामाको एउटा डेमोक्रेसीको सेमिनार चलिरहँदाखेरि त्यति बेला पनि अन्तिम यो कसरी उन्नत बनाउने होइन डेमोक्रेसीको अब एन्ड अफ हिस्ट्री लेखा अथरसँग उनी गर्दै थिए, ल राम्रोसित सिक्नु उज्जवल, नेपाल आएर छलफल गर्नुपर्छ भनेर त्यो स्पिरिटमा पनि कुरा भएकै हो।
यताबाट हान्नु नि दाइ, ल साउन्ड यताबाट सेयर हुन्छ नि।
साझा अर्को अनुभव भयो। डाक्टर बाबुराम भट्टराईले अब नयाँ शक्ति सुरु गर्नुभयो, ठुलो आँट हो। म I get into trouble है, तब यसो तारिफ गरिदिन्छु अनि यो बाबुराम भट्टराईले किन तारिफ गर्यो भनेर गाली गर्छन् मलाई धेरै। उहाँलाई यो अहिलेका जीवित पूर्व प्रधानमन्त्रीहरूमा रिलेटिभली स्पिकिङ उहाँ चाहिँ अरूको जस्तो बदनाम बिग्रिएको होइन भनेर भन्दाखेरि यति गाली खाइन्छ क्या, त्यो भने मतलब होल क्लासलाई ऊ छ। यसमा पनि मैले अब आज म भन्छु होइन, आँट गर्नुभएको ठुलो, त्यत्रो माओइस्ट मुभमेन्टको आइडियोलगको रूपमा आउनुभएको मान्छेले यो बिन्दुसम्म यसले लिएर आयो, तर what got you here won't take you to another point which we desire. अब यो बिन्दुबाट चाहिँ अर्को यात्रा गर्नुपर्छ भनेर होइन, त्यत्रो दसौँ हजार लाखौँ मान्छेलाई एउटा मुभमेन्टमा होम्नुभयो र तर त्यो एउटा बिन्दुमा चाहिँ अब बाटो चाहिँ यता अर्कै छुट्टै लिनुपर्छ है भनेर त्यो आँट चाहिन्छ, त्यो अनकमन असाधारण आँट चाहिन्छ, त्यो चाहिँ उहाँले गर्नुभयो।
आउनु फेरि एउटा आयो नि,
यद्यपि उहाँले सोचे अनुसार नयाँ शक्तिले चाहिँ आकार ग्रहण गर्न सकेन।
एक लाइनमा आइरहेको छैन।
करिश्मा मानन्धरले दशरथ रङ्गशालामा घोषणा गरेको र त 12-15वटा पत्रिकामा चाहिँ फुल ज्याकेट नयाँ शक्ति भनेको त्यो अहिले पनि मलाई सम्झना छ, तर विभिन्न त्यसको समीक्षा पनि गर्नु होला किन टेक अफ हुन सकेन इत्यादि।
भयो, एउटा आयो फेरि।
तर आँट गर्नुभएको थियो नयाँ हिसाबले जाउँ भन्ने। यद्यपि उहाँले त्यो दीप चाहिँ अझै पनि बाली नै राख्नु भएको छ। र पछिल्लो चरणमा अब म आबद्ध रहेको अहिलेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी को पनि एउटा नयाँ प्रयोग। पहिलेका न्युटनले भन्थे नि होइन, यो if I have seen further it's because I am stepping on the shoulders of giants, होइन, केही मैले टाढा देखेको छु भने पनि मभन्दा अगाडिका विद्वानहरूको काँधमा उभिएर नै देखाएको हो भने जस्तै मलाई लाग्छ रासोपा आएर त्यो 5 महिनाकै मैदानमा आउँदा पनि जुन धक्का दिन सक्यो, रवि लामिछानेको एउटा मिडियाको छवि, व्यक्तित्व, नेम रेकग्निसन त्यो छँदै थियो, त्यो उठुटी। तर पहिलेका अन्य प्रयोगहरू अघि मैले नाम लिएँ, देवेन्द्रराज पाण्डेदेखि नयाँ शक्तिसम्मकै प्रयोगहरूले पनि त्यो खोस्रेर त्यो आधार तयार बनिदिएका हुनाले त्यो टेक अफ हुने चाहिँ the timing was right जस्तो मलाई लाग्छ। र यसलाई अब थप उन्नत बनाएर अगाडि लानुपर्ने हुन्छ र यसमा हामी मिलेरै गर्नुपर्छ। यो नयाँ राजनीति खण्डित हुँदाखेरि होइन पुरानालाई नै लाभ लिन्छ, पुरानै विकृतिहरू विरुद्ध जस विरुद्ध हामी लड्न खोजेका हौँ त्योले नै मौलाउने मौका पाउँछ, त्यसैले त्यसलाई चिर्नुपर्छ भन्ने नै छ। एनिवे यो भयो हिस्ट्री। अब नयाँ वैकल्पिकमा अब यसलाई कसरी पार्स गर्ने भन्ने कुराहरू पनि छन् होइन। नयाँ मधेसवादी दलहरू आए नयाँ, तर वैकल्पिक थिए कि थिएनन् भन्ने प्रश्न आउँछ त्यहाँ। अब वैकल्पिक भनेर आएकाहरू चाहिँ पुरानै दलबाट पनि उछिटेर आउन सक्छन्, त्यस मानेमा उनीहरू नयाँ नरहने भए। सो यो डिस्टिङसनमा नगइकन हामीले हेर्नुपर्ने चाहिँ किन र कुन कुन आयाममा चाहिँ वैकल्पिक हो भनेर हेर्नुपर्छ।
र अहिले रासोपालाई हामीले अब 3 वर्ष पार गरेर बनाउँदै गर्दा र 84मा होमिँदै गर्दा एउटा लार्जेस्ट पार्टी बन्ने हो भन्ने मिसनका साथ अगाडि बढ्दै गर्दा 3-4वटा चुनौतीहरू पनि देखिराखेका छन्, अप्ठ्याराहरू पनि देखिराखेका छन्। पहिलो त राजनीतिक पार्टी भनेको विचारबाट नै निर्देशित हुनुपर्छ, त्यसैले एजेन्डामा क्ल्यारिटी हुनुपर्छ भन्ने छ। 80को मङ्सिरमा हामीले जलेश्वरबाट पारित गरेको जुन ऐतिहासिक प्रस्तावना छ त्यसले एउटा क्लियर रोडम्याप छ। त्योभन्दा अगाडि यो रवि लामिछानेको पार्टी, यसको विचार पनि छैन, पिपल पाते यताउता भनेर यो गर्थे। अहिले चाहिँ उयो ओपिनियन बनाउने 100-200 मान्छे जो पढ्छन् अथवा पढे जस्तो गर्छन् उनीहरूले चाहिँ त्यो भन्ने ठाउँ रहेको छैन र पछिल्लो एक दुई वर्षमा रासोपाको विचार चाहिँ छैन भन्न सकेका छैन। त्यस मानेमा त्यसलाई त्यो क्ल्यारिटी दिन सकेका छौँ। लिबरल डेमोक्रेटिक पार्टी हो र यो धर्म संस्कृतिका कुराहरूमा पनि हामीले नेपालको इतिहास, हाम्रो सनातन सभ्यता इत्यादि छ। तर लिबरल डेमोक्रेटिक बहुलवादी लोकतन्त्रवादी भनिसकेपछि होइन, यो जुन सह अस्तित्व र पारस्परिक सम्मानका सिद्धान्तहरू छन् त्यसलाई पनि सँगसँगै लानुपर्ने भन्ने छ। भूराजनीति, परराष्ट्र सम्बन्धका कुरा गर्दै गर्दाखेरि यो एसियाको सिफ्टिङ ब्यालेन्स र अहिलेको डायस्पोरा, 3 करोडमा 1 करोडै बाहिर बस्ने भइसकेपछि डायस्पोरालाई पनि अहिले नयाँ पुँजीका रूपमा हामीले ग्रहण गर्नुपर्छ भन्ने कुराहरू छन्। यो समाजको संरचनात्मक विभेद, स्ट्रक्चरल डिस्क्रिमिनेसनका कुराहरूलाई हामीले सर्लक्कै स्वीकार गरेका छौँ। त्यस मानेमा अलिकति लेफ्ट लिनिङ एजेन्डा पनि हामीले बोकेकै छौँ र सामाजिक न्यायसहितको उदार अर्थतन्त्रबाट वेल्थ जेनेरेसन नै हो है, आर्थिक समृद्धि नै हो भन्नेमा हाम्रो पनि पन्च लाइन त्यो नै छ र इक्वालिटी अफ अपर्च्युनिटीबाट चाहिँ सम्बोधन गर्ने हो होइन। यो।
अब दोस्रो यो पुस्तकको आशय के हो त भन्दा यो खास कुनै डक्टरिन होइन, हेर्नुहोस्, कुनै त्यस्तो ठुलो कुरो होइन। यो मैले यसरी भोगेको कुरो सबै लेखेपछि यति ठुलो बहस हुन्छ र यो चाहिँ ठुलो बहस भविष्यमा गराउनको लागि मात्रै लेखेको हो। सबैको आइडिया लिएर भविष्यलाई अझै अगाडि बढाउँ भनेर मात्रै लेखेको हो। यो कुनै ठुलो पुस्तक होइन, एउटा साधारण तरिकाले अनुभवलाई लेखेको कुरो। यति ठुलो त हामीले त्यो अनुभवबाट पनि हामीले सेयरिङ गऱ्यौँ। यो पुस्तक वैकल्पिक विचार, व्यवहार, व्यवस्थापन र विश्लेषणको स्मरण हो। वैकल्पिक तरिकाले समस्या समाधान गर्ने, यो दुईटै शब्द त गजब छ। वैकल्पिक भन्ने र सोच भन्ने फरक ढङ्गले काम गर्ने। हामीले पुराना पार्टीलाई गाली गर्ने नि होइन, गाली गर्ने नि हुँदैन। फेरि नयाँ पार्टी चाहिन्छ र नयाँ पार्टी सबै कुरोमा ठिक छ भन्ने पनि होइन। यो विचार वैकल्पिक भनेको चाहिँ जसको विकल्प राम्रो छ त्यही राम्रो, जसको सोच राम्रो छ त्यही राम्रो। यो वैकल्पिक बाटोहरू खोज्ने, वैकल्पिक तरिकाले सोच्ने, असम्भवलाई सम्भव बनाउने, हरेक क्षेत्रमा जनताले चाहेको सोचेको विकल्प दिनुपर्छ। विश्वास गरौँ, स्मरण गरौँ, सम्भव छ। यो पुस्तक तोड्नको लागि होइन, विभाजन गर्नको लागि होइन, यो पुस्तक जोड्नको लागि, एकैबद्धता गर्नको लागि लेखिएको पुस्तक हो। सधैँ पश्चाताप गरेर बस्नुको सट्टा सबै वैकल्पिक शक्तिहरू जुटौँ र पुराना शक्तिहरू पनि वैकल्पिक बन्नुपर्छ भन्ने मेरो विचार हो। नयाँ सोच, नयाँ विचार, देशको आर्थिक समृद्धि, हाम्रो संस्कार, जनताप्रति इमान्दार र हाम्रो देशमा भएको अवसरहरूको पहिचान गर्न हामीले सकेनौँ। आज नेपाली जनताहरू दुईटा धारमा उभिएको छ। एउटा धार 18 देखि 40 का जनताहरू भिसा कहिले लिने र कहिले कुन देश जाने भनेर लाइन लगाइरहेछ र अर्को जनताहरू जो यो देशमा बसिरहेको छ त्यो जनताहरू कस्तो छ भने, कस्ता जनता छ भने वकिलहरू छ, चार्टर्ड एकाउन्टेन्ट छ, प्रोफेसर डाक्टरहरू छ, लयरहरू छ, प्रोफेसरहरू, यस्ता यस्ता क्वालिटीका मान्छेहरू कुन पार्टीमा जाने र कुन सङ्घ सङ्गठनमा लागेर के पद पाउँछ भनेर अगाडि बढ्न खोजिरहेका छन्। तर कति पाउँछ कति पछि लाग्ने, पछि लाग्दा लाग्दै दास भइसक्यो, अब दास कति बन्ने, त्यो दुईटा खालको जमात हामीले देख्छौँ। अब शासक वर्गले पहिचान गर्नै नसकेको यो यति ठुलो समयसम्म के हो भने मैले टक्क अलिकति मात्रै लेखेको छु, धेरै कुरा हामीलाई थाहा छ। यो देश हिमाल 15.5% छ, पहाड 68.5% छ, तराई 17.5 छ। यो यस्तो सुन्दर देश मैले 32वटा मुलुक घुम्दाखेरि कहीँ पनि फेला पारेन के पहाड, यो पहाड तराई र हिमालको सङ्गम।
समुद्री सतहबाट झापा जिल्ला हुँदै, त्यो पनि झापा जिल्ला हुँदै, हेर्नुहोस् झापा जिल्ला कस्तो छ, 8 जिल्ला हुँदै 8848 मिटर सोलुखुम्बुसम्म यो देश फैलिएको छ। विश्वको सर्वाधिक होचो अरुण उपत्यका 457 मिटर छ भने विश्वको सर्वाधिक उचाइ रहेको तिलिचो ताल 4119 मिटर यो देशमा छ। मैले विश्वको कुरो मात्रै गरेँ, देशको कुरो गरेँ होइन। जल सम्पदाको हिसाबले विश्वमा नै दोस्रो स्थानमा छ। 83,000 मेगावाट चाहिँ यसको शक्ति छ, यसको रिसोर्सेस छ, तर 3306 चाहिँ यसको आजसम्मको उत्पादन भएको छ। आज 80 लाखभन्दा बढी युवाहरू बाहिर देशमा छन्। हरेक दिन 3000 देखि 3500 बाहिर गइरहेछ। र यो देशको मन्त्री सांसदले भाषण गर्दा के भन्नुहुन्छ भने 30% रेमिटेन्स विदेशबाट युवा बेचेर आएको छ भन्नुहुन्छ। समाज यो हाम्रो देश सामान आयात गर्ने र युवा निर्यात गर्ने देश बनेको छ। यो देश अहिले मणि हराएको नाग र बाणी हराएको नेता जस्तो भएको छ। युवाहरू सब बाहिर जानु र नेताले बोलेको भ्यालु कसैले नगर्नु सबैभन्दा ठुलो समस्या। युवाहरू पलायन भएका कारण वृद्धहरू राजनीतिमा मौलाए। लगभग 36 जिल्लाहरू अहिले खाली भइसकेका छन्। हिजो जिल्ला खाली हुँदा सहर भरिन्थ्यो, अहिले सहरबाट विदेश गइरहेछन्। र नेपालका विश्वविद्यालयहरू 24वटा विश्वविद्यालयहरू खाली छन्, विमानस्थलभरि छ, बिहानदेखि बेलुकासम्म हेर्नुभयो भने। यति सानो भूगोल भएको देशमा 275 जनाको प्रतिनिधि सभा छ, 59 राष्ट्रिय सभा छ, 550 प्रदेश सभा छ, 753 को स्थानीय सरकार र 26,720 जनाको सदस्यहरू भएको चाहिँ सिङ्गो देश यसरी संरचना छ। हाम्रो ऋण अहिले 27 अर्ब पुगेको छ। अब लगभग 1.25 करोड नेपाली बाहिर छ, सरी खर्ब, 27 खर्ब बाहिर ऊ ऋण छ। विदेशलाई गएको हेर्ने नि 2 करोड 92 लाख जनताबाट अब कति गएको छ, कति गएको छ। इन्डियाको हिसाब गर्ने भने त ठेगानै छैन। अब आजको मितिमा नेपाली जनता जन्मिन साथमा ऋणी भएर जन्मिया छ। अब नेपाली जनताको काम अहिले के भइरहेछ भने कर तिर्ने र चुनाव आउँदा भोट दिने, अरू केही काम छैन। र अब यस्तो सबै समस्या हुँदाहुँदै पनि अब हामीले यही हो विचार, व्यवहार, व्यवस्थापन र विश्लेषण गरेको कुरो सानो छ, हेडिङ ठुलै छ। किनभने हामी जति ठुलो गरे नि नेसनल लोकल टु ग्लोबलका जतिसुकै कुरा गऱ्यो भने नि मैले के देख्छु भने नो एजुकेसन, कार्यान्वयन भएको छैन। कार्यान्वयन भएको भए त यो देश कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो। त्यसले गर्दा यो हेर्नुहोस्, यो सोच बदल्नु पऱ्यो भनेर मैले अत्यन्तै सानसाना कुरो लेखाएको छु। यही सानसाना कुरो चेन्ज भयो भने देश बन्छ भनेर। सफलता कसैको पछि लागेर मात्र हुँदैन। यो किन भन्दैछु नि, अब हामी सबै यस्ता व्यक्तित्वहरू राजनीति गर्ने दलका मात्रै पछि लागेर हुँदैन। सफल हुन त साहस गर्नुपर्छ। साहस गर्न यो कुनै सङ्घ सङ्गठनमा लागेर हुँदैन भन्छु म। यस्ता विज्ञ व्यक्तित्वहरू किन सङ्घ सङ्गठनमा लाग्ने, किन कुनै राजनीतिक दलको चाहिँ पछि लाग्ने? त्यस्तो व्यक्ति छ भने साहस गरेर राजनीति गरेर संसदमै आएर विधायिका भएर चेन्ज गरेर भइहाल्यो। यो पछि लाग्ने प्रोसेसलाई बन्द गरिदिने हो भने यति ठुलो सफलता हुन्थ्यो।
यो पुस्तक 2-3 दिन अगाडि प्राप्त गरेँ, सकेसम्म सबै पढ्न खोजिरहेको थिएँ, सबै चाहिँ सकेका छैन, त्यही भएर पहिल्यै माफी माग्छु। मभन्दा धेरै अग्रज साथीहरू सबैजना यहाँ देखिराखेको छु, यहाँहरू यो वैकल्पिक अभियान, वैकल्पिक सोच बोकेर अघि बढिरहनु भएको छ। म त्यति धेरै बोल्न जान्ने मान्छे त होइन, तर पनि पुस्तकको बारेमा र हामीले भोगेको भोगाईको बारेमा, सबैभन्दा ठुलो चाहिँ भोगाई रहेछ, त्यो भोगाईको बारेमा चाहिँ केही कुराहरू राख्न चाहन्छु। यो पुस्तक पढ्दै गर्दाखेरि मलाई पहिलो पहिलो अध्याय नै विचार पढ्दै गर्दाखेरि मेरो डाक्टर केसीसँगको लामो चिनजान पनि होइन, यही पुस्तकको सिलसिलामा केही दिन अगाडि मात्र भेट भयो, चिनजान भयो, धेरै लामो कुरा गर्ने अवसर पनि मिलेन। तर त्यो प्रथम अध्याय पढ्दा पढ्दै मलाई के चाहिँ जानकारी भयो भने त्यो मलाई थाहा छैन, उहाँ हुनुहुन्छ होला भन्ने लाग्छ। उहाँ आध्यात्ममा पनि स्पिरिचुअलिटी, आध्यात्ममा पनि विश्वास गर्नुहुन्छ र सायद ध्यान गर्नुहुन्छ कि भन्ने लाग्छ, थाहा छैन, त्यो उहाँले नै भन्नुहोला। किनभने त्यो कुराहरू चाहिँ काहीँ न काहीँ झल्किएको छ पुस्तकमा, कहिलेकाहीँ केही कुराहरू अन्तर्मुखी नभइकन आउँदैन र त्यो त्यहाँनिर पटक पटक पुस्तकमा पढ्दाखेरि झल्किएको छ।
15 वर्षको उमेरमा वैकल्पिक राजनीति खोजेको मान्छे, वैकल्पिक राजनीतिक अवस्था प्राप्त भएपछि सक्रिय राजनीति छोडेको मान्छे, अब अवकाशतिर जीवन जाँदै गर्दा चाहिँ फेरि राजनीतिक शक्ति निर्माणको प्रक्रियामा किन जानु पर्यो भनेपछि देश त उल्टो दिशामा हिँडेछ क्या। हामीले शब्दमा पायौँ, धेरै कुराहरू, राम्रा कुराहरू पायौँ, तर परिणामले के भन्यो भनेदेखि देश सकारात्मक दिशामा गएको छैन। सकारात्मक दिशामा देश गएको भए डाक्टर राजेन्द्र केसीको यो किताब जन्मिनु पर्दैन थियो, अरू कसैले वैकल्पिक शक्ति निर्माणको प्रयास पनि गर्नु पर्दैन थियो। हामीले हेऱ्यौँ, हिजोको भन्दा राष्ट्रियता बलवान भयो कि कमजोर भयो, हिजोको भन्दा हाम्रो सार्वभौम सत्ता बलवान भयो कि कमजोर भयो, हिजोको भन्दा हाम्रो उत्पादनका साधनहरूको स्तरोन्नति भयो कि सङ्ख्या बढ्यो कि अझै उत्पादनका साधन र स्रोतहरू कमजोर भएर गयो, हिजोभन्दा हाम्रो धर्म संस्कृति परम्परा परिमार्जित भएर अझै राम्रो हुँदै गयो कि अझै सङ्कटमा पर्न थाल्यो, हिजोको भन्दा हाम्रो राष्ट्रिय एकता र राष्ट्रियता कमजोर भएर गयो कि सबल भएर गयो, हिजोको भन्दा हाम्रो अपराधीकरण घटेर गयो कि बढेर गयो। हामीले यिनै मापदण्डहरूमा हेऱ्यौँ। हिजोको भन्दा हाम्रो अर्थतन्त्र सबल भएर गयो कि कमजोर भएर गयो, हिजोको भन्दा खुसी, हाम्रो खुसी, मैले त वैकल्पिक शक्तिले विकास भनेकै खुसी हो भन्नुपर्छ भन्ने मान्यता राखेको छु। विकास भनेको के हो भन्यो भने खुसी। हजार कुरा बनाए पनि, जतिसुकै राम्रो भौतिक विकास गरे पनि मान्छे खुसी भएन भने मान्छे बस्दैन त्यो देशमा। हामी भोगिरहेछौँ। यहाँ अगाडि हुनुहुन्छ प्रधानमन्त्री भइसक्नु भएको हाम्रो आदरणीय नेता, उहाँहरूले त देश बनाउने प्रयास पुग्ने, बनाउने ठाउँमा पनि पुग्नुभयो, बनाउने प्रयास पनि गर्नुभयो होला उहाँहरूको आफ्नो क्षमता अनुसार, तर परिणामले त्यसो भनेन। परिणामले के भन्यो भने यो देश बस्नै मिल्दैन भनेर छोड्नेहरूको लाइन लाग्यो। जुन देशमा मानिसलाई बस्नै मन लाग्दैन, जुनसुकै स्तरको राजनीतिक परिवर्तन भए पनि मानिसको मन नबस्ने देश चाहिँ त्यो देशको राजनीतिक कर्मीहरूले हामीले राम्रो गरिरहेछौँ भनेर दाबी गर्न हुँदैन, मिल्दैन। त्यो देशको नागरिकहरूले आफ्नो देशलाई माया गर्ने, आफ्नै देशमा बस्ने, आफ्नै देशमा केही गर्ने भन्ने अठोट जबसम्म गरिँदैन तबसम्म त्यो राजनीतिक कर्मीहरूले हामीले राम्रो गरिराखेका छौँ भनेर दाबी गर्न मिल्दैन। अहिले देशको अवस्था भनेको त्यही हो। अहिले हरेक घरमा जन्मिने मानिस विदेश जाने सपना बोकेर जन्मिन्छ, पढ्छ पनि विदेश जानको लागि, जे जे गर्छ राम्रो देशको भिसा पाउनको लागि पढिराखेका छ। भनेपछि हामीले कस्तो शिक्षा दिइराखेका छौँ, कस्तो संस्कार दिइराखेका छौँ, हामीले कस्तो भरोसा र विश्वास दिइराखेका छौँ आम पब्लिकमा भन्ने कुरा आउँछ, आम जनतालाई भन्ने कुरा चाहिँ आउँछ। हो, मलाई थाहा छ समस्या जहिले पनि रहन्छ, जबसम्म मानव सृष्टि रहन्छ तबसम्म समस्या रहिरहन्छ। यो कसैले चाहिँ एकपटक भयङ्कर प्रयास गरेर पुरै समाधान गरेर समाधान हुने होइन। त्यसो भए त्यो कहिले पनि गर्नु पर्दैन थियो। हाम्रो भूगोलमा त रामले उही बेलामा रावण जस्ता मानिसहरूलाई, दानवी प्रवृत्तिलाई, दुःखको कारणलाई उही बेलामा ठुलो लडाइँ लडेर सिद्ध्याइदिएको थियो। फेरि कृष्णले अर्कोसँग लड्नुपर्ने अवस्था आयो।
कृष्णले त झन् महाभारत युद्ध रचेर खराब पात्र र प्रवृत्तिलाई समाप्त गरेको दाबी गर्नुभएको थियो। त्यो त जहिले पनि रहँदो रहेछ खराब पात्र र प्रवृत्ति। भनेपछि हामीले के बुझ्नु पर्यो भने जगत रहेसम्म, मानव सभ्यता र मानव जीवन रहेसम्म समस्याहरू सधैँ रहन्छ र समाधानका प्रयासहरू पनि सधैँ रहन्छ। तर बिचमा के भइदियो भने वैकल्पिक राजनीति खोज्ने नाममा, अन्यथा नमान्नु होला डाक्टर साहब, प्रजातन्त्र आएको पञ्चायत ढलेको भर्खर 5 वर्ष भएको थियो। त्यो 5 वर्षमा चाहिँ वैकल्पिक राजनीति खोज्नुपर्ने अवस्था थियो कि थिएन भन्ने चाहिँमा एकचोटि आत्मसमीक्षा गर्न जरुरी छ। त्यो समय पनि त होला नि। हामीले अहिले वैकल्पिक शक्ति त निर्माण गर्ने आवश्यकता, वैकल्पिक सोचको, वैकल्पिक राजनीतिक संस्कृतिको आवश्यकता किन बोध गर्यौँ भने हामीले प्रशस्त मात्रामा काम गर्ने मौका दियौँ नि त, हेऱ्यौँ नि त हामीले। पुराना दल, पुराना नेताहरू, पुराना मानिसहरू जो जो संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हेऱ्यौँ, काम गर्न दिएर हेऱ्यौँ, मौका दिएर हेऱ्यौँ। तर त्यसपछिको परिणाम के आयो भनेदेखि सकारात्मक छैन। जम्मै कुरा छैन भन्ने कुरा होइन, तर धेरै कम छ, धेरै कम मात्रै सकारात्मक परिणाम ल्याउन त्यति ठुलो हिंसात्मक युद्ध रचिन जरुरी थिएन। त्यसैले एउटा कुरा के हो भने हामीले अब वैकल्पिक शक्ति निर्माण गर्दा दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ भन्ने विचार गरेका छौँ। एउटा कुरा के हो भने राणा शासनको अन्त्यको बेलादेखि एउटा पक्षले जित्ने, अर्को पक्षलाई परास्त गर्ने, पराजित पक्ष जहिले पनि दोस्रो दर्जाको नागरिक हुने, अवसरबाट न्यायबाट वञ्चित रहनुपर्ने, विजयी पक्षको मात्रै देश हो जस्तो भएर बस्ने। राणा ढलेपछि त्यही अभ्यास भयो। काङ्ग्रेस विस्थापित भएर अर्को पक्ष सत्तामा आउँदा पनि त्यही रोग पस्यो। अहिलेसम्म हामीहरूको राजनीति कस्तो रह्यो भने सत्तामा हुने कुरा चाहिँ मुख्य कुरा हो, सत्ता प्राप्ति चाहिँ राजनीतिको मुख्य उद्देश्य हो, अनि सत्ता पाउनु चाहिँ मुख्य ठुलो सपना हो भन्ने जुन प्रकारको राजनीतिक संस्कृतिको अहिले निर्माण भइरहेछ, यसको वैकल्पिक अवस्थाको निर्माण हामीले गर्न आवश्यक छ। र यही वैकल्पिक अवस्थाको निर्माण गर्दा हाम्रो राष्ट्रियता, हाम्रो धर्म परम्परा, संस्कृति र संस्कार, पुराना कुरा जति सबै नाश गर्ने कुरा जुन आयो नि, त्यो माओवादी युद्धले जुन प्रकारको चाहिँ अवस्था बनायो, पुरानो जति सबै भत्काउने, सबै नयाँ निर्माण गर्ने भन्दाखेरिमा पुरानो नि भत्क्यो, नयाँ नि बनेन, त्यस्तो अवस्था बनाउनु हुँदैन। हामीले सोचेको के हो भने पुरानो सभ्यता र संस्कृति इतिहासको रक्षा गर्दै, त्यसलाई संरक्षण गर्दै नयाँ अवस्थाको प्राप्ति गर्ने हो। अबको राजनीति हामीले बुझेको दुईटा कुरामा केन्द्रित छ। कुनै मार्क्स, लेनिन, गान्धी फान्धीको यो कुनै अर्थ छैन। अबको राजनीति भनेको राष्ट्रवाद र आर्थिक समृद्धि हो। यो दुईटा कुराबाट संसारको ठुला देशहरू गाइडेड भइसके, चाहे अमेरिका भन्नुहोस्, चाहे चाइना भन्नुहोस्, चाहे भारत भन्नुहोस्, यो सबै देशको राजनीतिक नेतृत्वले राष्ट्रवाद र आर्थिक समृद्धिलाई चाहिँ आधार बनाएर त्यसैलाई मार्गदर्शन मानेर अगाडि बढ्न सुरु गरेको छ। हामीले पनि राष्ट्रवाद र आर्थिक समृद्धिलाई मूल लक्ष्य बनाएर जानुपर्छ र नागरिक तहमा पनि एउटा नयाँ राजनीतिक संस्कृतिको विकास गर्न जरुरी छ। त्यो नै वैकल्पिक शक्ति बन्न सक्छ। यसका लागि डाक्टर राजेन्द्र केसीजीहरूले अझै अरू पुस्तकहरू पनि लेख्न जरुरी छ ताकि हामीलाई मार्गनिर्देशन भइराखोस्। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद आदरणीय देवप्रकाश त्रिपाठी।
मैले सबैभन्दा पहिला यो अवसरप्रति हाम्रो प्रकाशकज्यूहरूप्रति पनि, भूपेन्द्रजीप्रति पनि, बुकहिल प्रकाशनप्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्दै म यो किताबलाई मैले अक्षरशः पढ्ने, दुई पटक पढ्ने अवसर पाएँ। यहाँ अहिले किताबमाथि टिप्पणी गर्ने मेरा अग्रभागमा हुनुभएका विद्वान वक्ताहरूको अगाडि मेरा टिप्पणीहरू अलिकति कमसल हुन पनि सक्ला, तर पनि मैले के धृष्टता व्यक्त गरेको छु भने अलि अगाडिदेखिबाट वैकल्पिक राजनीतिको लागि अलिकति चासो दिँदै आएको नाताले म वैकल्पिक राजनीतिप्रति हुनुपर्छ, वैकल्पिक सोच हुनुपर्छ। वैकल्पिक सोच भनेको पुरा सबै कुरा नयाँ भनेर जुन भाष्य निर्माण गरिँदैछ त्यो गलत हो। वैकल्पिक सोच भनेको सबैभन्दा पहिला त्यो वैकल्पिक सोचको परिभाषा नै बदल्नु परेको छ, जसले हामीलाई सुरु सुरुमा वैकल्पिक राजनीतिको लागि भन्दै गर्दा अलिअलि खिसीटिउरी गर्नुहुन्थ्यो, अलिअलि चाहिँ ए कुन पार्टीमा भन्दा नयाँ पार्टीमा भन्दा खिसीटिउरी गर्नुहुन्थ्यो। अहिले संसदमा वैकल्पिक राजनीतिको आवाज राम्रैसित स्थापित भइसकेको छ। यही माहौल कायम रहने हो भने अब 84मा यसले संसदमा प्रतिनिधित्व मात्रै गर्दैन, सिङ्गो संसद र सरकार नै वैकल्पिक सोचले र वैकल्पिक राजनीतिले नै चलाउनेछ भन्ने माहौल निर्माण भएको छ। त्यसका लागि यस अभियानमा जानेर नजानेर प्रत्यक्ष अप्रत्यक्ष जोडिनुभएका, यो अभियानको नेतृत्व गर्नुभएका सम्पूर्ण वैकल्पिक राजनीतिक कर्मी, जहाँ यहाँ किताबमा पनि अगाडि हाम्रा विद्वान लेखकले समर्पण भावमा पनि व्यक्त गर्नुभएको छ। समर्पण मलाई सबैभन्दा पहिला मैले यो पढेर सुनाएँ। शहीदहरू जसले माटोको लागि आफ्नो जीवनको आहुति दिए, बाँकी नेपाली जनताहरू जसले यो माटोलाई माया गरी आफ्नै देशमा सङ्घर्ष गरी बसिरहेका छन्, प्रत्येक नेपालीहरू जसले वैकल्पिक विचार, वैकल्पिक व्यवहार, वैकल्पिक व्यवस्थापनका लागि आफ्नो ज्ञान, बुद्धि, विवेक र प्रतिभालाई इमान्दारिताका साथ देश निर्माण कार्यमा समर्पित भएका छन्। यो मेरो आफ्नो शब्द पनि विद्वान लेखकको समर्पणसहित म पनि उहाँहरू सबैप्रति मेरा सम्पूर्ण शब्दहरू समर्पण गर्न चाहन्छु। भनिन्छ विचार परम तेज, सद्व्यवहारो हि मनुष्य लक्षणम, यत्र व्यवस्था तत्र सिद्धि, विश्लेषणानुज्ञानम विस्तरति। विचार नै व्यक्तिको परम तेज हो, सद्व्यवहार मानव लक्षण हो। जहाँ व्यवस्थापन त्यहाँ सफलता, जहाँ जहाँ सफलता हुन्छ त्यहाँ विश्लेषण गरिन्छ, विश्लेषणले नै मान्छेको ज्ञानलाई फैलाउँछ। त्यसकारण सबैभन्दा पहिला यो किताबको नाम वैकल्पिक सोच, वैकल्पिक सोचसँगै देखिएको विचार, व्यवहार, व्यवस्थापन र विश्लेषण चारवटा बको संयोजन जसरी विद्वान लेखक वक्ताले गर्नुभएको छ, नामले नै ध्यान खिच्न सफल भएको छ। म यस अर्थले उहाँलाई फेरि पनि हृदयदेखि नै बधाई भन्न चाहन्छु। र वैकल्पिक राजनीतिको यो साझा दस्तावेजको रूपमा मैले टिप्पणी गरेको छु र मैले उहाँलाई भनेको पनि थिएँ अघि पनि, यो वैकल्पिक राजनीतिको विचार भएन, विचार भएन, विचार भएन भन्ने पुराना राजनीतिक दलहरूका लागि यो वैकल्पिक राजनीतिको साझा दस्तावेजको रूपमा अर्थात् ब्लुप्रिन्टको रूपमा स्थापित हुन सकोस्, मैले त्यो पनि शुभकामना व्यक्त गर्दछु। विचार बिनाको व्यवहार, व्यवहार बिनाको व्यवस्थापन, व्यवस्थापन बिनाको विश्लेषण सदैव अपुरो हुन्छ। चारैवटा पक्षलाई एउटै सूत्रमा, एउटै मालामा बाँध्न सफल हुनुभएको छ डाक्टर राजेन्द्र केसी, जसले लेख्नुभएको पुस्तक तपाईँहरू सबैले पढिसकेपछि, हात हातमा भएका किताब पढिसकेपछि तपाईँहरूले कमेन्ट गर्नुहुनेछ भन्ने मलाई लागेको छ। अतीत भनेको सम्झने होइन, भविष्य निर्माण गर्दै जाने हो। विगत कस्तो थियो, विगतमा हामी कस्ता थियौँ, विगतमा म कहाँ थिएँ भनेर सम्झिन थालियो भने त्यो गलत हुन्छ। भविष्य निर्माणका लागि अगाडि बढ्दै जानुपर्ने हुन्छ र प्रगतिशील समाजको पहिलो आधार वैकल्पिक सोच बनोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ र वैकल्पिक सोचको आवश्यकता पुष्टि भइसकेको छ। सम्पूर्ण सिङ्गो समाजले, सिङ्गो देशले, जहाँ रहनुभएको पनि 3 करोड नेपालीले अल्टरनेटिभ पोलिटिक्सलाई स्वीकार गरिसक्नु भएको छ, परिणामले अनुमोदन गरिसक्नु भएको छ। अब इतिहास, समर्पण, जेल र उबेलाको कमिटमेन्ट हेरेर त्यो नङ मासुको सम्बन्ध छ भनेर पुराना राजनीतिक दलहरूलाई सङ्गठन जति विश्वास थियो, अब नयाँ राजनीतिक दलहरूले त्यो सङ्गठन तोडिसकेको, जनतामा त्यो चेतना पुगिसकेको र अब समाजप्रतिको प्रतिबद्धता, राष्ट्रप्रतिको समर्पण, इमान्दारिता र क्षमतासहितको राजनीतिक चरित्र भएका युवाहरू जब राजनीतिमा प्रवेश गर्नुभयो, उहाँहरूको आगमनले अब वैकल्पिक राजनीतिले एउटा अभियानको रूपमा लिएको छ, अनुमोदन भएको छ, जनताले यसलाई अनुमोदन गरिसक्नु भएको छ। त्यसका लागि पनि यो किताब थप एउटा यही अभियानमा एउटा इट्टा थप्नको लागि प्रेरित गर्नेछ र यो अभियानमा सबैलाई सँगै जुटाएर लिएर जानको लागि सहयोगी बन्नेछ भन्ने मैले विश्वास लिएको छु। अब कहिलेकाहीँ हामीलाई लाग्ने गर्छ पुराना राजनीतिक दलबाट टिप्पणी हुँदा वैकल्पिक राजनीतिक दलहरू अलि लोकप्रियताको चाहिँ शिकार भएको हो कि भन्ने टिप्पणीहरू हामीले कतै कतै सुन्ने गर्छौँ। अब नयाँ वैकल्पिक सोच भएका हामी जो जो जहाँ जहाँ छौँ त्यसलाई अलिकति संयमित हुनुपर्ने तर्फ मैले वैकल्पिक सोच भएका सम्पूर्ण आदरणीय अभियानकर्मीहरू, अभियानमा रहनुभएका, नेतृत्व गरिरहनुभएका सबैलाई म के आग्रह गर्न चाहन्छु भने समाज र पुराना दलहरूले गरिरहेको टिप्पणी हाम्रा लागि सबभन्दा ठुलो मार्गदर्शन सिद्धान्तक बन्छ। त्यसमा हामीले प्रतिक्रिया गरिराख्न जरुरत छैन। उहाँहरूलाई त्यो छोड्दै जाउँ, हामी त्यहाँबाट सच्चिँदै जाउँ। त्यसपछि हामीले अभियानमा लय लिन्छौँ। क्रियाको बराबर प्रतिक्रिया मात्रै गरेर बस्यौँ भने त्यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। त्यसकारण यो विज्ञता र राजनीतिक क्षमता दुवैलाई अगाडि जोड्न सकियो भने, राजनीतिक निर्णय गर्दा त्यो विज्ञता र राजनीतिक क्षमता जोड्न सकियो भने वैकल्पिक राजनीतिले छिट्टै परिणाम ल्याउनेछ भन्ने मलाई लागेको छ। त्यो परिणाम पनि देश रूपान्तरणको परिणाममा निस्किनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी अझै पनि हामीले हेऱ्यौँ भने मसँग अगाडि हाम्रो चाहिँ आदरणीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू हुनुहुन्छ। वैकल्पिक सोचको रूपमा म यहाँ रहँदाखेरि पनि उहाँसँगको अन्तर्संवादमा पनि अन्तरङ्गमा पनि उहाँले जुन निर्णय
देशले बोलायो भने जान पर्ने रिजर्भिस्ट हुँ, तर म यसमा डुबेँ। लेखेर बोलेर के पाइन्छ र भन्ने नकारात्मक सोचको वृक्ष झाँगिएको वनमा बिरालोको होइन बाघको घाँटीमा घन्टी झुन्ड्याउने सर्जक, आजका यस सभाहलका नायक, यस कृतिका स्रष्टा श्रद्धेय राजेन्द्र केसी डाक्टर साहबलाई म शिर झुकाएरै नमन गर्छु, उच्च सम्मान गर्छु। उहाँसँग मेरो भेटघाटकै कुरा चाहिँ दुई पटक, यो दोस्रो भेटघाट मात्रै हो, एकदम संक्षिप्त चिनाजानी हो। तर अहिले दिएको परिचयले उहाँ आफै विश्वविद्यालय हुनुहुन्छ, हामीले जति पूजनीय हुनुहुन्छ, मैले जति स्तुति गरे पनि कमै हुन्छ। यो पुस्तकमा मनगढन्ते सपना कल्पना होइन, हजार हन्ड्रेड लाखौँ ठक्कर खाएर चेतेर पीडाले पोलेर इतिहासदेखि आज पर्यन्तको मुख्यतः वर्तमान नेपालको ग्राउन्ड रियालिटी शाश्वत सत्यको वर्णन छ। निचोडमा देश जर्जर छ, देशको अवस्था एकदम दुरावस्था छ र वैकल्पिक सोच जरुरी छ। तसर्थ यो पुस्तक आफै तिखारिएको वनको काँडामा फुलेको सुन्दर फुल हो। रातो ड्रागन फ्रुट जस्तै अनमोल फल दिने फुल र त्यही स्रष्टाको सपनाको समृद्धि हो। पुरानोको ठाउँमा अथवा पुरानोलाई पूर्ण विराम र अन्त्य गरौँ र वैकल्पिक शक्तिको नवीन प्रयोग र सफलताको सिँढी चढाउने लेखकको सपना र भर्याङ शानदार छ। पुस्तकले आशा जगाउँछ, सकारात्मक सोच र ऊर्जा दिन्छ र युवालाई हुटहुटी जगाउँछ। हाम्रो शक्ति अनन्त छ, अपार छ। अलिकति दोहन धेरै भयो, विनाश धेरै भयो भनेर चिन्ता छ, त्यसले मलाई आङश्रिङ्ग गर्यो, साँच्चीकै छ त्यो। र शक्तिको पहिचान भएन भन्ने अर्को चिन्ता छ र भएर पनि सदुपयोग भएन राष्ट्रिय हितमा भन्ने कुरा पनि बडो संवेदनशील छ। अब प्राकृतिक जैविक विविधता, भौगोलिक विविधता, तराई पहाड हिमालका कुरा अनि सांस्कृतिक विविधता, अतिथि देवो भवको कुरा र मलाई मनपर्ने त्यहाँनिर चाहिँ मौलिक नेपाली परम्परा, हाम्रो गीत सङ्गीत कला साहित्य र भर्खरै हामीले हिमवत खण्डको त्यत्रो गुरुत्व भएको देशमा चाहिँ साहित्य सम्मेलन पनि गऱ्यौँ, दुई दुईवटा कार्यक्रम गऱ्यौँ, त्यत्रा अतिथिहरूलाई बोलाएर सम्मान गऱ्यौँ र म चाहिँ भर्खरै विश्वभरिका नेपाली जातिका 7060 देशका 7000 नेपाली प्रतिभाहरूलाई नेपालसम्म ल्याएर, पितृभूमि मातृभूमिमा ल्याएर मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सका 120 120 प्रतिभाहरू ल्याएर अनि प्रथम द्वितीय तृतीय हुने कलाकारहरूलाई, नेपाली मूलका कलाकारहरूलाई 1-1 करोड 25-25 लाख र 10-10 लाख अनि यसपालिबाट टप 10लाई प्रोत्साहन पुरस्कार भनेर 3-3 लाख रुपियाँ दिएर भर्खर बिदाबारी गऱ्यौँ। यो सफ्ट पावरलाई पनि उहाँले चाहिँ ठुलो पावर हो र यो चाहिँ हामीले नदेखेको पहिचान नगरेको पावर हो भनेर भन्नुहुन्छ, जुन मलाई बडो घैँटामा घाम लाग्यो, कस्तो दूरद्रष्टा भन्ने लाग्यो। र इतिहास, पुरातत्व र प्राचीन सभ्यतालाई पनि उहाँले यो देशको चाहिँ शक्ति हो भन्नुहुन्छ। अनि वीरता, धीरता, इमान्दारिता, जवाबदेहिता भनेर यहाँ सेनाको धेरै सरहरू देख्छु, सेना प्रहरी, सशस्त्र प्रहरीको यो कुरालाई पनि यो कुरालाई पनि मैले एक मिनट खोजेँ। अहिलेको भिटो देशहरूलाई हामीले चाइनाको हङकङ हेर्ने हो भने, छिमेकी भारत हेर्ने हो भने, रुस, अमेरिका, फ्रान्सको चाहिँ अहिले कोतको साँचो तिनै गोर्खाहरूसँग छन्। हाम्रो लाउरे कल्चर बनि त हाल्यो, बन्न हुन्थ्यो हुन्थेन आफ्नो ठाउँमा छ, बनि त हाल्यो, बनेपछि त्यो कोतको साँचो चाहिँ भिटो पावरहरूको त्यही गोर्खालीहरूसँग छ। अनि मैले आफैले गरेको मिसनको याद आयो। लाइबेरियामा हामीले डिसार्मामेन्ट गऱ्यौँ। डिसार्मामेन्ट गरेपछि व्यापक हतियारहरू सङ्कलन भयो विद्रोहीहरूबाट र अनि फोर्स कमान्डरले कोतको साँचो कसलाई दिने भनेर बडो चाहिँ अध्ययन गर्नुभयो, त्यसपछि विचार विमर्श गर्नुभयो र नेपाली हाम्रो एकजना धर्म बानिया भन्ने बडो इमान्दार मान्छे हुनुहुन्थ्यो, उहाँलाई नै एकजनालाई त्यो साँचो बुझाइदियो। भनेपछि यति हाम्रो रगतमा चाहिँ यो वीरता, यो धीरता, यो इमान्दारिता को चाहिँ कुरो हाम्रो रगतमा भएको कुरोलाई उहाँले बडो शक्ति हो र यही शक्तिले हो कि हामी निशस्त्र भएर पनि सशस्त्र अत्याधुनिक हात हतियारले सुसज्जित ब्रिटिस सेनाहरूको आक्रमणलाई विफल बनायौँ भनेर पुस्तकमा ठाउँ ठाउँमा हाम्रो आँखा खोलिदिनुहुन्छ। र यो शक्तिको पहिचान गर्ने तेस्रो आँखा जोसँग विस्डम छ, एथिक्स छ, भिजन छ अनि जस्टिस छ र ह्युमेनिटी। अहिले अब हामी हार्ट हरायो, हार्ट छैन अहिलेको समाज, अहिलेको संसारसँग भनेर चिन्ता गरिराखेको छौँ कि त्यो हार्ट भएको मान्छे एउटा नेता, एउटा राजनेता जुन यो देशले कहिल्यै पाएन र अब चाहिँ त्यो राजनेताको आवश्यकता छ है भनेर हरेक अध्यायमा त्यस्तो नेता चाहिँ खोजिरहनुहुन्छ उहाँले, जसले चाहिँ यो अघि भनेको यो शक्तिहरूलाई एकीकृत गरोस्, शक्तिहरूलाई सम्मान गरोस्, त्यसलाई सञ्चित र सदुपयोग गरोस्, मनन र आत्मसात गरेर सारा युवालाई आत्मविश्वास जगाओस् र साहसिक अठोट लिएर अन्तर्निहित त्यो शक्तिको जगमा सामूहिक शक्तिको आवेगात्मक अभियान चलाओस्, त्यो देश विकास र समृद्धिको उहाँले परिकल्पना गर्नुभएको छ यो पुस्तकमा। कति राम्रो कुरा। अबको सोच चाहिँ राजनीतिक अधिकार त प्राप्त भयो, तर त्यसपछिको रोडम्याप के त? राजनीतिक अधिकारले भुइँ मान्छेहरूको सिटामल खाने, सिटामलको हक र रोजीरोटीको हक खोस्यो, कङ्गाल बनायो, किन, कसरी? यो बडो चिन्ता चाहिँ एकदम संवेदनशील छ। र भ्रष्टाचारको दलदलमा फसेको राजनीतिलाई सदाचार र सुशासनयुक्त बनाउन परम्परागत दलबाट सम्भव छ र वैकल्पिक शक्तिलाई अभिभारा देऊ भन्ने रक्त सञ्चार गराउँछ यो पुस्तकले। वैकल्पिक शक्ति एउटा सबैको समुच्च साझा दल हो, राष्ट्रवाद ओतप्रोत राष्ट्रिय एकता र सुशासन नयाँ शक्तिका प्राथमिकता हुन् भन्नुहुन्छ उहाँ। वैकल्पिक शक्तिको सौन्दर्यता र आधारशिला भनेको विधिको शासन, सुशासन, पारदर्शिता र जवाबदेहिता, एक व्यक्ति एक कार्यकारी पद, दुई कार्यकाल, निर्वाचन अस्वीकार गर्ने प्रावधान, राइट टु रिजेक्ट र रिकलको व्यवस्थाले वैकल्पिक शक्तिलाई जीवन्त र गतिशील राख्ने छ र त्यसको सबै गन्तव्य चाहिँ आखिरी सुशासन र समृद्धि हो भन्नुहुन्छ। र माफिया तन्त्रको अन्त्य, अनभिज्ञको शासन कति सहने हामीले र अब चाहिँ विज्ञहरूको शासन प्रारम्भ होस्। र किन युएस मोडल, किन युरोपियन युनियनको मोडल र देशकाल परिस्थिति हाम्रो माटो सुहाउँदो मोडलमा चाहिँ हामी जानुपर्छ भन्ने सुझाव दिनुहुन्छ। र राजनीतिक पेसालाई विशुद्ध सेवामा रूपान्तरण गर्ने अभिप्रायको कुरा गर्नुहुन्छ। ठुला सपना गुड्डी होइन, ससाना लघु उद्योग उद्यमबाट भुइँ मान्छे लाभान्वित हुने व्यवहारिक कार्यक्रम सञ्चालनको खाका अघि सार्नुहुन्छ लेखकले।